आज कार्यक्रममा सभामुखको प्रक्रिया रोक्न भन्दै परेको रिटमा अन्तरिम आदेश जारी गर्नु नपर्ने सर्वोच्चको आदेश।
जुन रोक्न माग गरी सभामुखको निर्वाचन सम्पन्न भई शपथ लिई पदभार ग्रहण गरिसकेको अवस्था हुँदा अन्तरिम आदेश जारी गर्न परेन भन्ने आदेश भएको छ।
सभामुख सापकोटाले अध्यक्षता गरेको संसदको पहिलो बैठकमा प्रधानमन्त्री भन्छन्,
6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ।
कृषि कर्म र उद्यमशीलताको योगफलले कर्णालीका युवालाई दिलाएको फलको एक चर्चा र अन्तर्राष्ट्रिय प्रसंगमा चीनको भ्रमण नै नगरेका आफ्ना नागरिकमा पनि कोरोना भाइरसको संक्रमण देखिएको जापान र जर्मनीको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। जापान र जर्मनीले चीन नै नगएका आफ्ना नागरिकमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको बताएका छन्। जापानले एकजना बस चालकमा संक्रमण देखिएको जनाएको छ। 60 वर्षीय ती बस चालकले चीनको वुहान सहरको यात्रा गरेर फर्किएका समूहहरूलाई ओसारेका थिए। जर्मन अधिकारीहरूका अनुसार बभेरिया आएकी आफ्ना चिनिया सहकर्मीलाई भेटेका पुरुषमा संक्रमण देखिएको छ। बीबीसी संवाददाता डामियान मकगिनिस भन्छन्,
This is Germany's first confirmed.
जर्मनीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको यो पहिलो पटक हो र एसियाभन्दा बाहिर युरोपमा पनि कोरोना भाइरसको संक्रमण देखिएको पहिलो पटक नै हो। प्रशिक्षणका लागि जर्मनी आएकी चिनिया सहकर्मीबाट 33 वर्षीय जर्मन पुरुषमा संक्रमण सरेको बताइएको छ। बीबीसी संवाददाता डामियान मकगिनिस। रुसले चीनसँगका लगभग सबै सीमानाका बन्द गरिदिएको छ। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 106 र संक्रमित हुनेहरूको संख्या 4,500 पुगेको छ। हङकङले कोरोना भाइरस फैलिनबाट रोक्नका लागि नयाँ कदमहरूको घोषणा गरेको छ। जनवरी 30 तारिकबाट मुख्य भूभाग चीनसँगको रेल तथा पानी जहाज सेवा बन्द गरिनेछ भने हवाई उडान संख्या आधाले कटौती गरिनेछ। हङकङकी प्रमुख कार्यकारी क्यारी लामले चीनका करिब 40वटा सहरबाट आउन चाहने मानिसहरूका लागि यात्रा अनुमति दिन बन्द गरिने बताएकी छन्। कोरोना भाइरसको संक्रमण देखिएको चीनको हुबे प्रान्तबाट आएर हङकङमा बसिरहेका मानिसहरूलाई चाहिँ अझै 7 दिन बस्न दिइनेछ। ब्रिटिस सरकारले ब्रिटेनमा 5G mobile नेटवर्कको विकासमा चिनिया दूरसञ्चार कम्पनी हुवावेईलाई सीमित भूमिका दिने निर्णय गरेको छ। सैनिक अखडा तथा गम्भीर पूर्वाधार सहितका संवेदनशील क्षेत्रमा सो कम्पनीलाई प्रवेश चाहिँ दिइने छैन। ब्रिटेनको पछिल्लो निर्णयले अमेरिकासँगको उसको सम्बन्धमा तिक्तता निम्त्याउन सक्ने अपेक्षा गरिएको छ। ट्रम्प प्रशासनले हुवावेईलाई नेटवर्कमा पहुँच दिँदा चीनले त्यसलाई जासुसीका लागि प्रयोग गर्न सक्ने चेतावनी दिँदै आएको छ। हुवावेईले त्यो दाबी अस्वीकार गर्दै आएको छ र ब्रिटेनको निर्णयको स्वागत गरेको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। इजरायलका महान्यायाधिवक्ताले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि औपचारिक रूपमा भ्रष्टाचार सम्बन्धी 3वटा आरोप लगाएका छन्। नेतन्याहुले राजनीतिक उन्मुक्तिका लागि गरेको आग्रह फिर्ता लिएको केही घण्टापछि उनीमाथि आरोपहरू लगाइएको हो। एउटा संसदीय छलफलअघि नेतन्याहुले निष्पक्ष सुनवाई हुनेमा आशंका व्यक्त गरेका थिए। संसदमा उनको दलको बहुमत छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वको शान्ति योजना सार्वजनिक गर्नै लागेका बेला संसदमा आफू विरुद्ध भ्रष्टाचारको विषयमा छलफलका लागि समय छुट्याइएकोमा नेतन्याहुले विपक्षीहरूको आलोचना गरेका छन्। भारतको सर्वोच्च अदालतले अफ्रिकी चिताहरू भारत ल्याएर तिनलाई उपयुक्त हुने वासस्थानमा राख्न दिन अनुमति दिएको छ। विज्ञहरूको एउटा समितिलाई प्रत्येक 4 महिनामा अदालत समक्ष रिपोर्ट पेश गर्न पनि न्यायाधीशहरूले भनेका छन्। सबैभन्दा पहिला 10 वर्ष अघि भारत सरकारले अफ्रिकी चिता ल्याउने प्रस्ताव अघि सारेको थियो। बीबीसी संवाददाता अनवर्सन इथिराजन भन्छन्,
The wildlife authorities are now planning.
अहिले नामिबिया जस्ता देशबाट अफ्रिकी चिता ल्याउने भारतीय अधिकारीहरूको योजना छ, तर भारतमा रहेका आरक्षकहरू चिता राख्नका लागि पर्याप्त नभएको भन्दै संरक्षणवादीहरूले त्यसप्रति विमति जनाएका छन्। बीबीसी संवाददाता अनवर्सन इथिराजन। र युरोपेली हवाईजहाज निर्माता एयरबसले घुसखोरी र भ्रष्टाचार बारेको लामो अनुसन्धानपछि फ्रान्सेली, ब्रिटिस तथा अमेरिकी अधिकारीहरूसँग एउटा सहमतिमा पुगेको जनाएको छ। त्यो सहमतिलाई अब तीनवटै देशका अदालतले अनुमोदन गर्नुपर्ने एयरबसद्वारा जारी एउटा विज्ञप्तिमा उल्लेख छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई पुनः स्वागत छ। सर्वोच्च अदालतले नवनिर्वाचित सभामुख अग्नि सापकोटा विरुद्ध परेको रिट निवेदनमा अन्तरिम आदेश जारी गर्नु नपर्ने जनाएको छ। उक्त आदेशसँगै सभामुखलाई जिम्मेवारी निर्वाह गर्न रोक्न सक्ने सम्भावित अवरोध टरेको छ। सभामुख हुने प्रक्रिया रोक्न भन्दै शुक्रबार परेको रिट निवेदनमाथि आज न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले गरेको आदेशबारे सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले बीबीसीलाई भने,
जुन रोक्न माग गरिएको निर्वाचन प्रक्रिया सम्पन्न भई सभामुखको निर्वाचन सम्पन्न भई शपथ लिई पदभार ग्रहण गरिसकेको अवस्था हुँदा अन्तरिम आदेश जारी गर्न परेन भन्ने आदेश भएको छ।
सत्ताधारी नेकपाले सभामुखको उम्मेद्वार सापकोटालाई बनाउने निर्णय गरेपछि उनको नियुक्ति रोक्न, काम गर्न नदिन र द्वन्द्वकालीन एउटा हत्या आरोपमा पक्राउ गरी कारबाही गर्न उक्त रिटमा माग गरिएको थियो। तर उक्त रिट निवेदनमाथिको सुनवाई दोस्रो दिन आज सर्वोच्चमा भइरहँदा सापकोटाले प्रतिनिधि सभाको बैठक चलाइरहेका थिए। रिटमा सापकोटालाई सभामुखमा निर्वाचित नगरियोस् भनी माग गरिएको भए पनि उनले हिजै शपथ लिएर कार्यभार सम्हालेका थिए। आदेशमा अभियोग लागेको व्यक्तिलाई दोषी प्रमाणित नभएसम्म कसुरदार नमानिने उल्लेख गर्दै हाल उठेका नैतिक प्रश्न र सभामुख अनि संवैधानिक परिषदको सदस्यको जिम्मेवारी सम्हाल्दा उठ्न सक्ने स्वार्थको द्वन्द्व सापकोटा स्वयंको विवेकबाट निर्देशित हुने उल्लेख गरिएको छ। 2062 सालमा काभ्रेका अर्जुन लामाको हत्याको आरोपमा सापकोटा सहितका व्यक्तिहरू विरुद्ध प्रहरीमा जाहेरी दर्ता गरिएको छ। संवैधानिक इजलासमा विचाराधीन उनी विरुद्धका रिट निवेदनहरूमा उनलाई पक्राउ गरी अनुसन्धान गरिनुपर्ने, सार्वजनिक जिम्मेवारीमा बस्न नपाउने लगायतका मागहरू छन्। यसअघि उनी विरुद्ध दर्ता भएका रिट निवेदनमा जारी भएका आदेशको सन्दर्भमा अनुसन्धानबारे जानकारी गराउन पनि आजको आदेशमा भनिएको छ। त्यसबारे जानकारी दिँदै फेरि सर्वोच्चका प्रवक्ता पोखरेल।
अगाडि परेका रिट निवेदन र सर्वोच्च अदालतबाट भएका आदेशहरूको कार्यान्वयनको प्रगति विवरण पेश गर्न एक महिनाभित्र 30 दिनभित्र पेश गर्नु भनेर गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालय काभ्रेको नाममा आदेश समेत भएको छ।
सर्वोच्चले उक्त हत्याबारेको उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा परे वा नपरेको बारे जानकारी गराउन यसअघि माग गरेको थियो। 2068 सालको आदेशले अहिले अघि नबढेको उक्त उजुरीको अनुसन्धान गरी हत्यामा संलग्न व्यक्तिहरूको पहिचान गर्ने जिम्मेवारी प्रहरीलाई दिएको थियो। सापकोटा त्यसमा संलग्न रहे नरहेको टुङ्गो प्रहरीले लगाउनु पर्ने र त्यसअनुसार मुद्दा चलाउने बारे निर्णय लिनुपर्ने अवस्था आउन सक्ने जानकारहरू बताउँछन्। माओवादी द्वन्द्वकालको मुद्दा भएकाले त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने पूर्व माओवादीहरूको दावी छ। अर्को विषय, नवनियुक्त सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसीलाई संसदबाट अनुमोदन गराउन हतार नभएको प्रतिक्रिया दिएको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी अनुमोदनको प्रतीक्षामा रहेको बताएका छन्। सभामुखको हैसियतमा सापकोटाले सदन चलाएको पहिलो दिन प्रधानमन्त्री ओली सहितका शीर्ष नेताहरूले सभामुखलाई शुभकामना दिँदै संसदमा विचाराधीन रहेका विधेयकहरू लगायत सन्धि सम्झौताबारे धारणा राखेका थिए। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आफ्नो मन्तव्यका क्रममा विवादित एमसीसीको प्रसंग यसरी उक्काए।
हामीले धेरै अगाडिदेखि बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको, 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ।
पटक पटक उक्त सम्झौता अनुमोदन गरिने धारणा राख्दै आएका प्रधानमन्त्रीले एमसीसी लगायतका विषयबारे छिट्टै संसदमा सविस्तार सम्बोधन गर्ने पनि बताए। प्रधानमन्त्रीले एमसीसीलाई अनुमोदन गर्ने कुरालाई प्राथमिकता दिइरहँदा उनकै दलभित्र पनि विरोधका आवाजहरू प्रखर रूपमा आइरहेका छन्। आजै पनि संसदमा सबै दलका सांसदले सम्बोधन गर्ने क्रममा नेमकिपा र राष्ट्रिय जनमोर्चाका नेताहरूले एमसीसीको विपक्षमा धारणा राखे। तिनैमध्ये राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल।
सहयोग कुनै देशले कसैलाई दिन्छ भने त्यसको सम्झौता, त्यसको पछाडिको दूरगामी त्यसका परिणामहरू के हुन् त्यसलाई नजानिकन पाए त खाए भनेर हामीले राष्ट्रलाई नै धितो राखेर हामीले यसलाई स्वीकार्न सक्दैनौँ। त्यसैले अब यसलाई हामीले स्वीकार्नु हुँदैन भनेर अगाडि जानै पर्छ।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने एमसीसीलाई छिट्टै अनुमोदन गरेर त्यसको काम अगाडि बढाउनु पर्ने बताउँदै आएको छ। एमसीसी सम्झौतालाई कांग्रेसको सरकार हुँदा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषदले सम्झौता पारित गरेको थियो, जुन विषयमा अहिले पनि पार्टीको अडान यथावत रहेको उनले बताए।
नेपालको चाहिँ यत्रो ठुलो जलस्रोतबाट आम्दानी हुने कुरा, फाइदा हुने कुरामा किन रोकिएको छ? कुनै हालतमा पनि यो चाहिँ हाम्रा रोक्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ हाम्रो ऊ छ। यसमा चाहिँ सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भनेर हुँदै हुँदै भइरहेको छैन, छिटो भइरहेको छैन। यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु।
यसरी शुभकामनासँगै सत्तारूढ र विपक्षी दलबाट सभामुखलाई आग्रहहरू आइरहँदा उनको सभामुखको कार्यकाललाई निकै चुनौतीपूर्ण रूपमा हेरिएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। जापान र जर्मनीले चीनको भ्रमण नै नगरेका आफ्ना एक एक नागरिकमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको जनाएका छन्। संक्रमित हुनेमा एक जापानी बस चालक छन् भने जर्मनीमै आफ्ना चिनिया सहकर्मीलाई भेटेका एक जर्मन पुरुष छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
60 वर्षीय जापानी बस चालकले चीनको वुहान सहरको यात्रा गरेर फर्किएका विभिन्न समूहलाई ओसारेका थिए। जर्मनीका अधिकारीहरूका अनुसार चाहिँ बभेरिया आएका चिनिया सहकर्मीलाई भेटेका एक जर्मनमा संक्रमण देखिएको हो। चिनिया अधिकारीहरूले कोरोना भाइरसका कारण हालसम्म 106 जनाको मृत्यु भएको बताएका छन्। उनीहरूका अनुसार संक्रमित मानिसको संख्या 2 गुणाले बढेको छ। सोमबारसम्म 2835 जना उक्त भाइरसबाट पीडित भएको तथ्याङ्क रहेकोमा मंगलबार कम्तीमा 4515 जनामा कोरोना भाइरसको संक्रमण देखिएको पुष्टि भएको छ। उक्त भाइरस रोकथाम गर्ने प्रयासमा केही सहरमा यात्रा गर्न प्रतिबन्ध लगाइएको छ भने सार्वजनिक स्थलमा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने नियम लागू गरिएको छ। वुहान सहरसहित हुबे प्रान्तका अधिकांश स्थान सुनसान देखिन्छन्। वुहानबाट उक्त भाइरस फैलिएर अहिले अन्यत्र पुगिसकेको छ। चीनका केही मुख्य सहरमा सार्वजनिक यातायात बन्द गरिएको छ र नयाँ वर्षको बिदा 3 दिन थपिएको छ। अमेरिकाले आफ्ना नागरिकलाई आफ्नो चीन यात्राबारे पुनर्विचार गर्न र हुबे प्रान्तमा यात्रा नगर्न सुझाव दिएको छ। अन्य कैयौं देशले चीनमा यात्रा नगर्न सुझाव दिनुका साथै त्यहाँ फँसेका आफ्ना नागरिकलाई फिर्ता ल्याउन योजना बनाएका छन्। चीनभन्दा बाहिर भने अहिलेसम्म कोरोना भाइरसको संक्रमणका कारण कसैको मृत्यु भएको छैन। कोरोना भाइरस चीनबाट अन्यत्र पनि फैलिसकेको छ। कोरोना भाइरसबाट संक्रमित व्यक्ति एसिया, अस्ट्रेलिया, युरोप तथा अमेरिकामा पनि भेटिएका छन्, तर प्रभावित व्यक्तिको संख्या कम छ।
प्रसंग कोरोना भाइरसकै। कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दुमा रहेको चीनको वुहान र नजिकैका नगरमा अड्किएका झण्डै 100 जना नेपालीलाई सुरक्षित रूपमा नेपाल फर्काउने पहल गरिए पनि चिनिया अनुरोधमा उनीहरूलाई त्यही रोकिएको बेजिङ स्थित नेपाली राजदूतावासले जनाएको छ। दूतावासका नियोग उपप्रमुख सुशील कुमार लम्सालका अनुसार हुबे प्रान्तका वुहान र अन्य नगरमा रहेका नेपालीहरूलाई कोरोना भाइरसको संक्रमण फैलिन थाले लगत्तै स्वदेश फिर्ता गर्न पहल गरिएको थियो। यसै विषयमा हाम्रा साथी सुरेन्द्र फुयालले नियोग उपप्रमुख सुशील कुमार लम्साललाई सम्पर्क गरी सुरुमा सोधेका छन्, वुहानमा रहेका नेपालीहरूको अवस्था के छ?
अवस्था के हो भनेदेखि अहिलेको विशिष्ट अवस्था चाहिँ वुहानमा बन्द छन् सबै सार्वजनिक यातायातहरू, उडानहरू सबै बन्द छन् होइन। र वुहानबाट विदेशीहरू कसैलाई पनि रेस्क्यु गर्नुको निमित्त अथवा बाहिर जानको निमित्त चीन सरकारले अनुमति दिएको छैन।
अब नेपालले अब के गर्ने सोचेको छ?
तर त्यसबाहेक
अब यो धेरै दिनसम्म यस्तै अवस्था रहिरह्यो भने नेपाली दूतावास बेजिङले के गर्छ वुहानमा भएका नेपालीहरूको उद्धारको निम्ति?
सर्वप्रथम वुहानमा भएका सबै नेपालीहरूको डाटा हामीले सङ्कलन गरेर राखेका छौँ। कहिले कुन अवस्थामा कहाँ कसरी रहनु भएको छ भन्ने स्थिति मोनिटर गरिरहेका छौँ। उहाँहरू सबै सुरक्षित हुनुहुन्छ, कसैलाई पनि सङ्क्रमणको कुनै आशंका छैन। अर्को कुरा उहाँहरूसँग हामी नियमित सम्पर्कमा रहेर सङ्क्रमणबाट कसरी जोगिने र कसरी सरसहयोग आदान प्रदान गर्ने, अरू नेपाली समुदायहरूलाई पनि त्यसमा हाम्रो नियमित सम्पर्क सूचना आदान प्रदान भइराखेको छ। आज राजदूत महोदयले एउटा सन्देश पनि प्रदान गर्नुभएको छ। त्यो सन्देशमा चाहिँ आपतकालीन अवस्था आइलागेमा जस्तै खाद्यान्नको अवस्था अथवा पानी, औषधि उपचार लगायत विभिन्न समस्या उत्पन्न भयो भनेदेखि हटलाइनहरूको व्यवस्था गरिएको छ। त्यो हटलाइनमा 24 घन्टा सम्पर्क गर्न सकिन्छ र उद्धारको निमित्त अनुरोध गर्न सकिन्छ। हुबे सरकारले प्रदान गरेको हटलाइनहरू हो। नेपाल सरकारले पनि हाम्रो दूतावास बेजिङमा र पाँचवटै जहाँ जहाँ हाम्रो कन्सुलेटहरू छन् त्यहाँ पनि हटलाइनको व्यवस्था गरिएको छ। तत्काल हामीले रेस्पोन्ड गर्न सक्छौँ।
अब जस्तो परिवारलाई नेपालमा अलिकति चिन्ता भयो होला, वुहानबाटै बाहिर निस्किन नसकेकाहरूलाई चिन्ता भइरहेको होला, त्यसलाई कसरी सम्बोधन गर्ने?
हो, तनावमा रहनु भएको जुन जो जो हुनुहुन्छ व्यक्तिहरू, उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ र उहाँहरूलाई तनाव पर्ने आवश्यकता छैन भन्ने कुरालाई हामी जोड दिइराखेका छौँ। अलि अवस्था अलिक गम्भीर हुनेहरूको हकमा हामीले परामर्शदाताको पनि व्यवस्था गरेको छौँ। दूतावासमा मनोवैज्ञानिक परामर्श दिनको निमित्त हटलाइनको व्यवस्था गरिएको छ। विभिन्न चिकित्सकहरूबाट परामर्श पनि लिन सकिन्छ। ती विभिन्न व्यवस्था गरेको हुनाले अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन। अब यो एक दुई दिनभित्र अथवा दुई चार दिनभित्र हाम्रो कस्तो अवस्थामा जाला भनेर थाहा हुन सक्ला। त्यस पछाडि आगामी कदम कस्तो हुनुपर्दछ भनेर हामीले भन्न सक्छौँ।
उनी थिए चीन स्थित दूतावासका नियोग उपप्रमुख सुशील कुमार लम्साल, साथी सुरेन्द्र फुयालसँग कुरा गर्दै। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू गनी अन्सारी र रमा पराजुली।
गायिका आस्था राउतलाई विमानस्थलमा प्रहरीसँग दुर्व्यवहार गरेको र फेसबुकमा जथाभावी बोलेको आरोपमा 4 दिन हिरासतमा राख्न सोमबार काठमाडौँ जिल्ला प्रशासनले अनुमति दियो। यो विषयमा तपाईको धारणा के छ भनी हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा थुप्रै प्रतिक्रिया आएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
दिपेन्द्र सिंहले लेखेका छन्, एउटा गल्ती जसमा आस्था राउतले माफी पनि मागिसकेकी थिइन्। कानुन विपरीत गरिएका कामहरूमा दण्डको पनि किसिम र कारणहरू छन्। यस्ता सामान्य गल्तीहरूमा पनि राज्यको निकायले बदला लिए जस्तो देखियो। डर, त्रास र थुनेर मात्र नागरिकलाई अनुशासनमा राख्न सकिन्छ भन्ने भावनामा कहिले सुधार आउला? राज्यका निकायले कसैप्रति पनि प्रतिशोध साध्नु भएन।
विपिन अधिकारीको धारणा अलि फरक छ। उनी लेख्छन्, यो विषयमा हेर्दा दुवैको गल्ती देखिन्छ। ड्युटीमा बस्ने प्रहरीको बोली व्यवहार राम्रो हुनुपर्छ, त्यो देखिएको छैन। आस्था राउतले पनि ड्युटीमा रहेको प्रहरीलाई त्यसरी डन्ठे आदि भनेर बोल्नुहुने थिएन। म कलाकार हुँ, मलाई मान्नुपर्छ भन्ने आशय देखाउनु पनि घमण्डीपन हो। कलाकार वा जोसुकै भए पनि नियम मान्नुपर्छ, नम्र हुनुपर्छ। त्यसैले सानो कुरालाई ठुलो बनाउनु पर्दैन। तिललाई पहाड जसरी देखाउँदा पत्रकारितामाथि पनि प्रश्न उठ्छ। यस्ता विषयलाई भाइरल बनाउनु पर्दैन।
केशव गैरेको धारणा छ, सुरक्षा मामिलामा सानो असावधानीले पनि कारवाहीको भागीदार बनाउन सक्छ। त्यस्तै प्रहरी संगठन आफै प्रतिशोधमा उत्रिएको जस्तो देखिएपछि त्यसले जनमानसमा संगठनप्रति नै वितृष्णा फैलाउँछ। गायिका आस्था राउत प्रकरणमा त्यही देखिएको हो। विमानस्थलमा सुरक्षाकर्मीसँग भएको सामान्य विवादले आस्थालाई हिरासतमा पुर्यायो। प्रहरीले सामान्य भनाभनको घटनालाई जघन्य अपराधकै शैलीमा प्रस्तुत गरेर आलोचना खेप्दैछ।
ज्ञान प्रसाद तिवारीलाई प्रहरीले गर्ने व्यवहारमाथि गुनासो रहेछ। उनले लेखेका छन्, विमानस्थलमा प्रहरीले देखाउने ज्यादतीको लागि आस्थाले जे गरिन् त्यो ठिकै हो। कैयौं पटक मैले पनि देखेको छु, भोगेको छु। आस्थाले के गरेकी थिइन् भनेर भिडियो सार्वजनिक गर्ने प्रशासनले 33 किलो सुनकाण्ड जस्ता घटनामा चाहिँ किन सार्वजनिक गर्न सक्दैन? कानुन सोझा जनतालाई मात्रै लाग्ने हो।
दीप भट्टराईको धारणा छ, एयरपोर्टको सीसीटीभी अनुसार दुवैमाथि अनुसन्धान गरी कारवाहीबारे निर्णय होस्। केही चर्चित कलाकार भनेर माफी दिने काम चाहिँ गर्नु हुँदैन।
यसैबीच प्रहरीलाई अभद्र व्यवहार गरेको भन्दै 4 दिन अघि थुनामा परेकी गायिका आस्था राउतलाई आज 4000 रुपैयाँ धरौटीमा रिहा गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बीबीसीलाई बताए। काठमाडौँस्थित विमानस्थलबाट भद्रपुर जाने क्रममा सुरक्षा जाँचमा रहेकी महिला प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोप उनलाई लगाइएको छ। अर्को विषय, ट्रिपरको ठक्करबाट एक युवकको ज्यान गएको विरोधमा भएको प्रदर्शनले उग्र रूप लिन थालेपछि सुर्खेतको वीरेन्द्रनगरमा आज कर्फ्यू लगाइएको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। बिहान टिप्परको ठक्करबाट कालीकोटका युवा केशर बहादुर सिंहको मृत्यु भएपछि उनका आफन्त र स्थानीयले दिनभर वीरेन्द्रनगरमा प्रदर्शन गरेका थिए। सुर्खेतबाट साथी प्रकाश पन्तले पठाएको यो रिपोर्ट सुनौ।
टिप्परको ठक्करबाट एकजना युवाको ज्यान गएको विरोधमा भएको प्रदर्शनले उग्र रूप लिन थालेपछि नियन्त्रणको लागि कर्फ्यू लगाएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताए।
भिड आएर चाहिँ जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा, सामाजिक विकास मन्त्रालयमा ढुङ्गामुढा गरेको र बजार एरियामा गएर तोडफोड गरेको र त्यो भिड अत्यन्त अनियन्त्रित हुँदै गएको कारणले चाहिँ हामीले अहिले बेलुका यो विषम परिस्थितिलाई चाहिँ त्यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ हामीले बेलुका 6:30 बजेबाट बिहान 6 बजेसम्मको लागि हामीले कर्फ्यू आदेश जारी गरेका छौँ।
प्रदर्शनले उग्र रूप लिन थालेपछि।
प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको स्थानीय प्रशासनले जनाएको छ। प्रदर्शनका क्रममा झडप हुँदा प्रहरी र प्रदर्शनकारी गरी करिब 30 जना जति घाइते भएको प्रहरीले जनाएको छ। प्रदर्शनको कारण सुर्खेतमा यातायातका साधन खासै चलेनन् भने बजार समेत बन्द भएको थियो। चालकको लापरवाहीले दुर्घटना भएको भन्दै प्रदर्शनकारीले पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने र चालकलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। टिप्पर चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको र मृतकको लासलाई पोस्टमार्टमको लागि प्रदेश अस्पतालमा राखिएको स्थानीय प्रशासनले जनाएको छ। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
कर्णालीका धेरै महिला घर व्यवहारबाट बचेको समयलाई सदुपयोग गर्दै सिप सिकेर फरक फरक व्यवसाय गरी आत्मनिर्भर भएका छन्। उनीहरूले स्वेटर बुन्ने, दुना टपरी, अल्लोका कपडा, झोला, कुसन, साबुन बनाउने, उन्नत जातका बाख्रा पालन, बिउ उत्पादन जस्ता विभिन्न व्यवसाय गरिरहेका छन्। आज हामीले उनीहरूले घर र बाहिरी काम दुवै सम्हालेको बारे उनीहरूको धारणा बुझ्ने प्रयास गरेका छौँ।
चन्द्रकला विक, पूर्वकोट नगरपालिका 6। पैसाको अभाव परिरहन्थ्यो, अभाव त्यस्तो नपरोस्, सजिलो तरिकाले जिन्दगी बितोस्, छोराछोरीलाई राम्रोसँग पढाउन लेखाउन अनि सहज होस्, राम्रो होस् भनेर।
तीर्थपुर मगर हो। मेरो घर रुकुम पूर्व सिस्ने गाउँपालिका 2 नम्बर वडामा पर्छ। हाम्रो जिल्ला अथवा हाम्रो गाउँको हकमा अल्लोहरू कुहिएर जाने, सडेर जाने त्यत्तिकै खेर गइरहेको हुनाले यसको सदुपयोग पनि हुने र अल्लोको बाट निर्माण भएका चिजले अब देश विदेशमा ठाउँ पनि लिने, यहाँका थुप्रै महिला दिदीबहिनीहरूले रोजगार पनि मिल्ने भएको हुनाले यो व्यवसायको सुरुवात गरेको।
शारदा हमाल, घर मेरो जाजरकोट, शारदा होजेरी उद्योगी सञ्चालक हुँ। आय आर्जन गर्नको लागि बेरोजगार महिलाहरूले रोजगार पाउन्, आफूले नै पाउन्, महिला चुलो चौकोमा मात्रै सीमित नभएर सिमुलक तालिमहरू गरून्, आफ्नो घर खर्च चलाउन सकुन् भन्नको लागि।
मेरो नाम मुसा बलामी, म दिदीबहिनी चालिम उद्योगको अध्यक्ष। आत्मनिर्भर हुन अनि आफ्नो खुट्टामा आफै टेक्न सकेका छौँ, आत्मनिर्भर भएका छौँ, कसैसित सापटे केही माग्नु परेको छैन।
लालमती ढकाल पन्त खेर गएको समयलाई सदुपयोग होस् र केही आय आर्जन पनि होस्। समूहमा हामी दिदीबहिनीहरू खाली बसेको अवस्था, अब बेरोजगारी अब अलिकति न्यूनीकरण गर्न सकिन्छ कि भन्ने पनि हो र अर्को खास हाम्रो कुपोषित बालबालिका न्यूनीकरण गर्न सकियोस् र हामीले समाजमा एउटा केही उदाहरण बन्न सकियोस् भन्ने हाम्रो खास उद्देश्य चाहिँ यो हो।
म टिका देवी जैसी, दैलेख जिल्ला नारायण नगरपालिका वार्ड नम्बर 3 खुर्सानीबारी। अगरबत्तीको उद्यमी। कच्चा पदार्थ स्थानीय स्तरमै पाइने भएको कारणले सस्तो, सुलभ र गुणस्तरीय अगरबत्ती उत्पादन गरेर दैलेख जिल्लालाई चिनाउने उद्देश्यले चाहिँ म अगाडि बढिरहेको छु।
एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतको सर्वोच्च अदालतले भारतबाट लोप भएको 70 वर्षभन्दा बढी समयपछि देशमा चिताहरू ल्याउन दिन सरकारलाई अनुमति दिएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। संसारमा अब 7100 चिता मात्रै बाँकी छन्, जसमध्ये कम्तीमा 90% अफ्रिकामा छन्। साइटिस महासन्धि अनुसार चिता संकटापन्न जनावर हुन्। भारतीय सर्वोच्च अदालतले अफ्रिकी चिताहरू भारतीय आबहावामा बस्न सक्छन् वा सक्दैनन् भनेर सुरुमा परीक्षणका लागि ल्याएर राख्न भनेको छ। अध्ययनहरूका अनुसार औपनिवेशिक कालमा भारतमा कम्तीमा 200वटा चिता मारिएका थिए। तीमध्ये अधिकांश भेडा तथा बाख्रा गोठालाबाट मारिएको बताइन्छ। सन् 1947मा भारत स्वतन्त्र भएपछि त्यहाँबाट लोप हुने ठूलो स्तनधारी चिता नै हो। भारतका पूर्व वातावरण मन्त्री जयराम रमेशले चिता ल्याउन दिने अदालतको आदेशको स्वागत गरेका छन्। एक दशकभन्दा बढी समयदेखि वन्यजन्तु सम्बन्धी अधिकारी तथा चिता विज्ञ एवं संरक्षणवादीहरूले भारतमा चिताहरू ल्याएर राख्ने विषयमा छलफल गर्दै आएका छन् र राख्न मिल्ने अवस्था रहेकोमा उनीहरू सहमत छन्। तर अग्रणी संरक्षणवादीहरूको त्यो योजनाप्रति सन्देह देखिन्छ। भारतले चिताहरू ल्याएर स्वतन्त्र रूपमा जंगलमा छाड्नुभन्दा अर्ध नियन्त्रणको अवस्थामा राख्न सक्ने उनीहरूको आशंका छ। संरक्षणवादीहरू भन्छन्, वासस्थान र शिकारको व्यवस्थापन नगरी चिता ल्याइएमा मान्छेसँग तिनीहरूको द्वन्द्व हुने सम्भावना उच्च रहन्छ र चिताको संख्या पनि बढाउन सकिँदैन। उनीहरूले विगतका दृष्टान्तलाई पनि अघि सारेका छन्। उत्तर प्रदेशको चन्द्रप्रभा आरक्षमा सन् 1850को दशकमा सिंहहरू ल्याएर राखिएका थिए, तर चोरी सिकारीबाट तिनीहरू लोप भए। आज मंगलबार। अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो।
3000बाट सुरुवात भयो हो, बढ्दा बढ्दै अहिले चाहिँ 15 लाखसम्म आम्दानी गरियो।
अहिले त इन्डिया जानु पर्दैन, आफूलाई टल्ल खाना लाउनु पुगेको छ भनौँ, अर्कालाई दिनुपर्छ माग्नु परेको छैन हामीलाई।
विदेश गइन के हुन्छ र, अनि घरमा गरे पो होला, विदेश गइन के मर्ने के राम्रो होला, गाउँमै परिश्रम गरे यहीँ छ।
एकातिर किसानहरूलाई आफ्नै गाउँठाउँमा बिरुवा उपलब्ध गराउनुको मज्जा अनि अर्कोतिर तिनै बिरुवाका कारण घर गृहस्थीमा मनग्गे टेवा। स्याउ, सुन्तला, टिमुर, अलैँची, ओखर, कागती सहित विभिन्न जातका फलफूल र घाँसका बिरुवाबाट कर्णालीका युवाहरूले अहिले गाउँमै बसेर लाखौं आम्दानी गरिरहेको बताएका छन्। एकैजनाले कम्तीमा पनि वर्षमा 7-8 लाखदेखि 15-20 लाख रुपियाँसम्म कमाइरहेका छन्। प्रदेश कृषि विकास निर्देशनालय सुर्खेतले नर्सरी व्यवसायमा संलग्न कर्णालीका झण्डै 150 युवाले बिरुवा बेचेर वार्षिक करिब 20 करोड रुपियाँ कमाउने गरेको बताएको छ। कृषि कर्म र उद्यमशीलताको योगफलले कर्णालीका युवालाई दिलाएको फलको चर्चा गर्दैछन् सुर्खेतबाट प्रकाश पन्त।
बिरुवा उत्पादनलाई नयाँ व्यवसायको रूपमा अपनाएका कर्णालीका युवाले गाउँमै बसेर लोभलाग्दो आम्दानी गरिरहेको बताउँछन्।
3000बाट सुरुवात भयो हो, बढ्दा बढ्दै अहिले चाहिँ 15 लाखसम्म आम्दानी गरियो। 1600 त लाख हिँड्थ्यो, अहिले ऋण गयो त कमसेकम। पहिला निम्न स्तरकै आय स्रोत भएर पाउन लेखाउन सबै समस्या थियो भने अहिले त्यो समस्या रहेन।
घाँसका बिरुवाबाट गतिलो आम्दानी गरिरहेकी सुर्खेतकी लक्ष्मी साई नर्सरी व्यवसाय थालेपछि कामको लागि कालापहाड जानुपर्ने र ऋण गरेर घर खर्च चलाउनु पर्ने बाध्यता हटेको बताउँछिन्।
गुजरातमुखी मात्रै थियो, इन्डिया जान्थ्यौँ। अब त्यही हो, खुबै कमाइ, अब गैँची चप्पल फटाएर 8-10 हजार ल्याइन्थ्यो। अहिले त इन्डिया जानु पर्दैन, आफूलाई टल्ल खाना लाउनु पुगेको छ भनौँ, अर्कालाई दिनुपर्छ माग्नु परेको छैन हामीलाई।
हरेक स्थानीय तह, सरकारी र गैर सरकारी निकायले किसानलाई अनुदानमा बिरुवा बाँड्ने भएकोले उनीहरूको व्यवसाय झन्झन फस्टाउँदै गएको छ। जुम्लाका अमर बहादुर राउत अरू अन्न बाली भन्दा नर्सरीबाट धेरै फाइदा हुने दावी गर्छन्।
पैसा भएपछि चाहिँ अरू अरू नयाँ नयाँ सोचहरू आउँदो रहेछ सर। पैसा जति बढ्दै जान्छ त्यति चाहिँ हाम्रो बुद्धि विकास पनि बढ्दै गएको छ। पहिलाको धेरै अन्तर फरक छ सर। धान खेतीमा चाहिँ दुःख हुन्छ भने यसमा चाहिँ दुःख हुँदैन, सजिलैसँग आउँछ सर।
कर्णालीका धेरै युवाहरू यति बेला रोजगारीको सिलसिलामा खाडी मुलुकमा छन्। फलफुलका बिरुवा बेचेर वर्षेनी करिब 20 लाख रुपियाँ कमाउँदै आएकी जाजरकोटकी लक्ष्मी खड्का भने मिहिनेत गरे विदेशको भन्दा गाउँमै बसेर राम्रो आम्दानी गर्न सकिने बताउँछिन्।
घरमा काम गर्नु पर्यो, विदेश गइन के हुन्छ र, अनि घरमा गरे पो होला, विदेश गइन के मर्ने के राम्रो होला, गाउँमै परिश्रम गरे यहीँ छ, कमाइ गर्ने यहीँ छ, कजाइ गर्ने यहीँ छ, विदेश गइन के हुन्छ र, विदेश गइन भन्दा यहाँ गर्ने लागि यहाँको छ बढी।
नर्सरी व्यवसायले आम्दानी सँगै जीवन स्तरमा पनि परिवर्तन आएको र समाजले पनि पत्याउन थालेको अनुभूति युवाहरूको छ। टिमुरका बेर्नाबाट राम्रो आम्दानी गरिरहेका युवा कृष्णबहादुर बुढा भन्छन्,
म पहिला एउटा गाई र बाख्रा मात्रै गरेको मान्छे अहिले पेसामा लागिसकेको मैले एउटा ठिकैको अब गाउँघरमा सुहाउँदो खालको एउटा घर बनाएँ अनि छोराछोरी पढाउन सक्षम भएँ, गाउँले पनि पत्याउने खालको मान्छे भएँ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारी कर्णालीका युवालाई कृषि पेसामा आकर्षित गर्न प्रदेश सरकारले ज्ञानसिप र प्रविधिका साथै अनुदानमा पनि सहयोग गरिरहेको बताउँछन्।
मन्त्रालयको तर्फबाट कृषि व्यवसाय प्रवर्धनमा प्राइभेट फर्महरू छ भने 50% सम्म अनि युवाहरूको समूह छ भने 70% सम्म हाम्रो कार्यक्रम छ। अनुदान सहयोग भन्नाले त्यो इन्भेस्टमेन्टमा सहयोग त्यस्तो छ।
व्यावसायिक रूपमा बिरुवा उत्पादन गरेर आफू जस्तै अरू युवालाई समेत रोजगारी दिएका कर्णालीका युवाहरू मेहनत गरे पैसाको लागि विदेश र काला पहाड भौतारिनु नपर्ने बताउँछन्।
विकल्पको बाटो प्रस्तुत गर्दै थिए सुर्खेतबाट प्रकाश पन्त। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
जापान र जर्मनीले चीन नै नगएका आफ्ना नागरिकमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको बताएका छन्। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 106 र संक्रमित हुनेहरूको संख्या 4,500 पुगेको छ। हङकङले कोरोना भाइरस फैलिनबाट रोक्नका लागि नयाँ कदमहरूको घोषणा गरेको छ। ब्रिटिस सरकारले ब्रिटेनमा 5G mobile नेटवर्कको विकासमा चिनिया दूरसञ्चार कम्पनी हुवावेईलाई सीमित भूमिका दिने निर्णय गरेको छ। इजरायलका महान्यायाधिवक्ताले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि औपचारिक रूपमा भ्रष्टाचार सम्बन्धी 3वटा आरोप लगाएका छन्। भारतको सर्वोच्च अदालतले अफ्रिकी चीटाहरू भारत ल्याएर तिनलाई उपयुक्त हुने वासस्थानमा राख्न दिन अनुमति दिएको छ। र युरोपेली हवाईजहाज निर्माता एयरबसले घुसखोरी र भ्रष्टाचार बारेको लामो अनुसन्धानपछि फ्रान्सेली, ब्रिटिस तथा अमेरिकी अधिकारीहरूसँग एउटा सहमतिमा पुगेको जनाएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।